गृहमन्त्री सुधन गुरुङ कालो चस्मा खोलेर संसदमा बसेपछि चर्चामा आयो सभामुखको आदेश। सांसदले पनि छाडे कालो चस्मा लगाउन। मनिष झाको व्यंग्यले झनै ततायो संसद।
हाम्रो सवारी साधनको कालो सिसा त हटायौँ, कालो स्टिकर त हटायौँ, अब सम्भवतः कालो चस्मा पनि हटाउनुपर्छ।
अब बालेनले के गर्लान्?
Extreme Energy Drink.
गृहमन्त्री सुधन गुरुङ कालो चस्मा खोलेर संसदमा प्रवेश गरेपछि अहिले राजनीतिक वृत्तमा एउटा सामान्य देखिने तर निकै रोचक विषय चर्चामा आएको छ। त्यो हो संसदभित्र कालो चस्मा लगाउने विषय। सभामुख डोलप्रसाद अर्यालले सांसदहरूलाई कालो चस्मा नलगाउन प्रमुख सचेतक मार्फत निर्देशन दिएपछि शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा कुनै पनि सांसदले कालो चस्मा लगाएको देखिएन। यसअघि संसदमा केही सांसद तथा मन्त्रीहरू कालो चस्मा लगाएर आउने गरेका थिए। संसद भवनभित्र कालो चस्मा लगाएर आउने विषय सामान्य जस्तै देखिए पनि पछिल्लो समय यसले राजनीतिक बहसकै रूप लिन थालेको थियो। यही कारण सभामुखले प्रमुख सचेतकहरू मार्फत सांसदहरूलाई संसद बैठकमा कालो चस्मा नलगाउन सन्देश पठाएका थिए। त्यसको प्रभाव शुक्रबारको बैठकमै देखियो। दिउँसो 1 बजेबाट सुरु भएको प्रतिनिधि सभाको बैठकमा उपस्थित कुनै पनि सांसदले कालो चस्मा लगाएको देखिएन। संसद सचिवालयका प्रवक्ता एकराम गिरीले समेत बैठकमा कालो चस्मा लगाएका सांसद आफूले नदेखेको बताए। उनका अनुसार यदि कुनै सांसद कालो चस्मा लगाएर बैठकमा आएको भए आफूहरूको ध्यान जाने थियो, तर बैठकमा कसैले पनि कालो चस्मा लगाएको नदेखिएको उनको भनाइ छ। मर्यादा पालकबाट समेत कालो चस्मा लगाएको विषयमा कुनै रिपोर्ट नआएको संसद सचिवालयले जनाएको छ। तर यहाँ रोचक कुरा त के छ भने गृहमन्त्री सुधन गुरुङ भने संसद भवन प्रवेश गर्ने बेलासम्म कालो चस्मामै देखिएका थिए, तर बैठक कक्षमा पुगेर बस्दा उनले कालो चस्मा खोले। यही दृश्य अहिले चर्चाको विषय बनेको छ। गृहमन्त्रीले संसद बैठकभित्र चस्मा खोलेर बसेको विषयलाई धेरैले सभामुखको निर्देशनसँग जोडेर हेरेका छन्। सभामुखले स्पष्ट रूपमा संसदको बैठकमा कालो चस्मा नलगाउन भनेपछि गृहमन्त्रीले पनि त्यसलाई पालना गरेको देखिएको हो। अझ महत्त्वपूर्ण कुरा, सभामुखको यो निर्देशन केवल कालो चस्मामा मात्र सीमित थिएन। सांसदहरूलाई लबीमा धेरै बेर नउभिन र संसद बैठक चलिरहेको समयमा सेयर किनबेच जस्ता गतिविधि नगर्न समेत निर्देशन दिएको थियो। अर्थात् सभामुखले संसदको बैठकलाई मर्यादित, अनुशासित र औपचारिक बनाउने प्रयास गरिरहेको देखिन्छ। यसैबीच राजसभाका सांसद मनिष झाले संसदमा कालो चस्माको विषयलाई व्यङ्ग्यात्मक ढङ्गले उठाए। उनले गाडीको कालो सिसा परिवर्तन गरे जस्तै कालो चस्मा पनि परिवर्तन गर्न सुझाव दिए। उनको यो भनाइपछि संसदको वातावरण केही रोचक बन्यो। मनिष झाको उक्त टिप्पणीमा विपक्षी दलका केही सांसदहरूले समेत टेबल ठोकेर समर्थन जनाए। यसले सामान्य देखिएको कालो चस्माको विषय संसदभित्रै राजनीतिक व्यङ्ग्य र बहसको विषय बनेको देखियो। वास्तवमा पछिल्ला केही बैठकमा प्रधानमन्त्री बालेन शाह, गृहमन्त्री सुधन गुरुङ तथा पूर्वाधार मन्त्री सुनिल लम्साल लगायतका केही उच्च पदस्थ व्यक्तिहरू कालो चस्मा लगाएर संसदमा जाने गरेको देखिन्थ्यो। त्यसैले सभामुखको निर्देशनपछि उनीहरूले अब संसदभित्र कालो चस्मा लगाउँछन् कि लगाउँदैनन् भन्ने चासो बढेको थियो। शुक्रबारको बैठकले भने तत्कालका लागि यसको जवाब दिएको छ। गृहमन्त्रीले बैठकभित्र चस्मा लगाएनन्, अन्य सांसदले पनि कालो चस्मा लगाएको कतै देखिएन। यसैले सभामुखको निर्देशन तत्कालै प्रभावकारी भएको देखाएको छ। यसको प्रभाव राष्ट्रिय सभामा पनि देखिएको थियो। यसअघि सांसदहरूले सोधेका प्रश्नको जवाब दिने क्रममा गृहमन्त्री सुधन गुरुङले चस्मा खोलेर मजाले जवाब दिएका थिए। त्यसैले संसदका दुवै सदनमा कालो चस्मालाई लिएर सभामुख र अध्यक्षको धारणा प्रभावकारी हुँदै गएको देखिन्छ। तर अहिले सबैभन्दा ठूलो चासो भने प्रधानमन्त्री बालेन शाहतर्फ केन्द्रित भएको छ। शुक्रबारको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री बालेन शाह सहभागी भएनन्। त्यसैले उनले आगामी बैठकमा संसद प्रवेश गर्दा कालो चस्मा लगाउँछन् कि लगाउँदैनन् भन्ने प्रश्न उठेको छ। किनभने प्रधानमन्त्री बालेन शाह पनि यसअघि कालो चस्माका कारण चर्चामा आउने गरेका थिए। सार्वजनिक कार्यक्रममा होस् वा संसदमा उनको पहिरन र प्रस्तुति सामाजिक सञ्जालमा समेत चर्चाको विषय बन्ने गरेको छ। अब सभामुखको स्पष्ट निर्देशनपछि प्रधानमन्त्रीले कस्तो शैली अपनाउँछन् भन्ने विषयमा धेरैको नजर रहनेछ। तर यसलाई केवल कालो चस्माको विषयमा सीमित गरेर हेर्नु पनि उचित हुँदैन। संसद भनेको देशका महत्त्वपूर्ण विषयमा छलफल र निर्णय गर्ने सर्वोच्च राजनीतिक थलो हो। त्यहाँ सांसद र मन्त्रीहरूको व्यवहार, प्रस्तुति र अनुशासनले संस्थाको मर्यादासँग पनि सम्बन्ध राख्छ। सभामुखले कालो चस्मा नलगाउन निर्देशन दिनुको पछाडि पनि संसदको बैठकलाई औपचारिक र मर्यादित बनाउने उद्देश्य रहेको देखिन्छ।
बैठक चलिरहेका बेला लबीमा धेरै समय बिताउने वा अन्य काममा व्यस्त हुने विषयमा पनि सभामुखले चासो देखाएका छन्। यता सांसद मनिष झाले भने यही विषयलाई व्यङ्ग्य गरेर राजनीतिक बहसको रूप दिएका छन्। उनको टिप्पणीपछि संसदमा हाँसो र समर्थन दुवै देखिएको थियो। यसले संसदभित्रका साना देखिने विषय पनि कसरी तत्काल राजनीतिक चर्चामा आउन सक्छन् भन्ने देखाएको छ। अब प्रश्न एउटै छ, सभामुखको निर्देशनपछि संसदमा कालो चस्माको अध्याय पूर्ण रूपमा बन्द हुन्छ कि केही समयपछि फेरि सांसदहरू चस्मा सहित देखिन थाल्छन्? त्यसभन्दा पनि महत्त्वपूर्ण प्रश्न प्रधानमन्त्री बालेन शाहसँग जोडिएको छ। आगामी बैठकमा प्रधानमन्त्री संसदमा उपस्थित हुँदा उनको आँखामा कालो चस्मा हुन्छ कि हुँदैन? गृहमन्त्रीले त बैठकमा चस्मा खोलेर सभामुखको निर्देशन पालना गरिसकेका छन्। अन्य सांसदले पनि कालो चस्मा छाडिसकेका छन्। त्यसैले अब सबैको नजर प्रधानमन्त्री बालेन शाहमा पुगेको छ। सभामुखको आदेशपछि प्रधानमन्त्रीले पनि संसदको मर्यादा र निर्देशनलाई स्वीकार गर्दै कालो चस्मा त्याग्छन् कि आफ्नो पुरानै शैलीमा संसदमा उपस्थित हुन्छन्, त्यो भने आगामी बैठकले देखाउनेछ। अहिलेका लागि भने शुक्रबारको संसद बैठकको दृश्य स्पष्ट छ। कसैको आँखामा कालो चस्मा देखिएन। गृहमन्त्रीले चस्मा खोलेर बैठकमा बसे, मनिष झाले व्यङ्ग्य कसे र विपक्षी सांसदहरूले टेबल ठोकेर समर्थन जनाए। सामान्य देखिने कालो चस्माको विषय अहिले संसदभित्र अनुशासन, मर्यादा र राजनीतिक शैलीको बहसमा परिणत भएको छ।
Extremes answer every day. Extremes answer every day. मैदानमा आगो बाल्ने एनर्जी, सफलताको मात्र एउटा रेसिपी, हाई भोल्टेज जस्तै आगो बिजुली, एभ्री डे एड्रेनालिन जिन्दगी। छैन कुनै अल्छी पनिया, छैन कुनै शङ्का, छैन डर, छैन त्रास, छैन कुनै पनि धक्का। हाम्रो एनर्जी so wild, छैन कुनै नि so wild. Yeah, we be going all around with the energy of hound. थाकिँदैन हामी कहिले पनि, yeah. मैदानमा एनर्जी every day. छुन निलो आकाश चाहिन्छ निलो नै। Extreme energy from the Himalaya. Extreme energy, extreme चाहिन्छ every day. Extreme energy, extreme all the time. Extreme energy, extreme चाहिन्छ every day. Extreme energy, extreme all